म बिहान बिहानै के भन्न आएँ भने नि तपाईँहरूलाई बिहानै छ क्या, मलाई निन्द्रै लागेको छैन। हेर्नु न, बिहानै अँध्यारै छ हेर्नु त। अब के गर्नु, आफ्नो मिलोमिसो त गर्नु पऱ्यो, भोक त लाग्छ। कमेन्ट उता इनबक्स छ नि टिकटकको यता साइडमा कता मैले मात्रै हेर्ने गरेको इनबक्समा एउटा मेसेज आएको रहेछ, एउटा होइन दुईवटा। नामसाम चाहिँ अब सबै फलो पनि छैन, केही पनि छैन, त्यो के भन्छ फेक आइडी होला नि त होइन, जे आइडी भए पनि त मान्छेले त मान्छेले नि गर्नुभएको होला भनेर म तपाईँहरूलाई सुनाउँछु ल। ए डाक्टरनी, मलाई क्या, ए टिकटके डाक्टरनी, तँलाई पोतोको बारेमा त्यत्रो जानकारी रहेछ फलानु ढिस्कानु भनेर लेख्नुभएको रहेछ। अनि मैले केही रिप्लाई दिइनँ, के दिनु होइन, मलाई पढ्न लेख्न भनेपछि अल्छी लागेर बिहे गरेको मान्छे हो होइन, पहिला कुरा। नभएदेखि यही निग्रो केलाएर बस्थेँ जहिले, जागिर खाएर कस्तो एफर फेसन गरेर हिँड्थेँ म, डाक्टरनी पढ्थेँ, पढ्नका अल्छीले त्यो कुरो ठिकै हो कि म डाक्टरनी चाहिँ होइन कि, तर के हो भने अनुभव क्या अनुभव। तपाईँ थिङ्किङ गर्नु त, कमन सेन्स भन्दैन अङ्ग्रेजीमा, हो त्यो सेन्स लाउने हो, कमन सेन्स। यो पेट सफा छ भने यो सबै सफा हुने हो, यो पेटै सफा छैन भने चाहिँ दाग धब्बा आउने हुन् भन्ने कुरा त नपढेकाले पनि जान्दछन् हौ। के साह्रो हौ। अनि कुन क्रिम बेच्नेलाई यत्रो परो पिर, यस्ता क्रिम त सस्तै छ त, मैले थाहा पाएदेखि। अब बिहेभन्दा अगाडि अनुहार यति क्लिन थियो, बेबी फेस थियो, यस्तो उस्तोमा टेन्सन, यस्तो उस्तोमा थुकी उछिट्यो राम राम, यस्तो उस्तोमा हामीलाई चासो थिएन। जब भुँडी बोकिसके पछाडि आउने चिज रहेछ यो मलाई चाहिँ होइन। भुँडी बोक्दा फेरि कसो कसो यसो यसो यहाँ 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 तिलक लाए जस्तो आइरहेको थियो, काहीँ यता यता पनि थिएन, यहाँ तिलक लाए जस्तो आएको थियो क्या। अनि के होला के होला भन्थ्यो, त्यतिखेर पोतो भन्ने पनि थाहा थिएन नि त। अनि जेठानी दिदीले भन्नुहुन्थ्यो तिम्रो त यहाँ अलिअलि पोतो पो आयो त भनेर भन्नुहुन्थ्यो। ए ठिकै छ, आउँछ जान्छ, यसको काम के छ र, भाडा लाग्दैन भन्थेँ म। अनि पछि पछि कसो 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 नानी पाइसकेपछि एक वर्ष पछाडि बुढो आउनुभयो, एक वर्ष हो कि 18 महिना पछाडि बुढो आउनुभयो। बुढो आए पछाडि फेरि कसरी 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 उत्पात बढ्यो हेर्नु है। ए कुरो बुझ्नु न, दिदीबहिनीहरूले त बुझिहाल्नुहुन्छ, दाजुहरूले पनि बुझ्नुहुन्छ, कोही छैन चोखो। अनि पानीमाथिको उभान हुनु पर्दैन होइन। अनि कसरी कसरी त्यसरी आयो। अनि मैले यसो बुझ्दै गएँ, मेरो देउरानी फेरि डाक्टर थियो नि त, मैले उनलाई सोधेँ क्या, यस्तो यस्तो भयो त के भयो, एक्कासी पोतो आयो भनेर भन्दाखेरि औषधिहरूले पनि युज गर्दाखेरि पोतो आउँछ दिदी, अब कुन खानुभयो के गर्नुभयो भनेर उसले भन्यो मलाई। अनि मैले फलानु भनेर देखाएँ मेसेन्जरमा फोटो खिचेर, कुरो बुझ्नुभयो नि। देखाएपछि यो नखानु, यसले राम्रो भएन, तपाईँलाई सुट पनि गर्दैन अरे। हेर्नु है, अब फेस अनुसारको सुट हुन्छ अरे, अब त्यो कस्तो हो। मैले उसले भनेपछि डाक्टरले भनेपछि कुरा मैले मानेँ नि त होइन। मैले थपक्कै त्यो दबाई छोडिदिएँ, दुईवटा तिनवटा पनि खाएको थिइनँ हौ छ्या। अनि मैले छोडिदिएँ, नजाने जस्तो साह्रो पनि केही होइन भन्दै छोडिदिएँ, फ्यालिदिएँ होइन। त्यसपछि आएन क्या, पोतै आएन, पोतो आएन, पोतो आएन। लजाएर हुँदैन भएको कुरो होइन, धेरै जस्तो भनौँ न बिहे के अरे त्यो बच्चा नबस्ने दबाई खाएपछि धेरै पोतो आउँछ हो कि होइन भन्नु त। त के हो दबाईको नाम मलाई थाहा पनि छैन, एकचोटि युज गर्दै झन् बिहोस भइहाल्यो त सेन्टिप्लान्ट। त्यस पछाडि देउरानीलाई सुनाएको, यस्तो त हुँदैन भयो नि, मैले छोडिदिइहालेँ, त्यसपछि खाइनँ, अहिले मैले खाएकी पनि छुइनँ होइन। अनि मेरो पोतो पनि छैन। अब घाममा धेरै उत्पात, अब यतिखेर घाममा कुद्नुपर्छ हिँड्नुपर्छ नि त, त्यसले गर्दा चाहिँ हल्का अनुहार डढेको छ। अनि त्यसमा एउटा सनस्क्रिन चाहिँ 1100को मैले किनेर ल्याएको छु, त्यो चाहिँ म लाउँछु, पहिल्यैदेखि लाउँछु कि सनस्क्रिन चाहिँ, किनभने सुक्खा पनि हुन्छ अनुहार होइन, त्यो चाहिँ लाउनै पर्छ। अब यत्तिकै राम्रो हुन्छ भने त्यस्ता हावा कुरा पनि गर्दिनँ होइन, अलिअलि त दल्नुपर्छ। एउटा फाउन्डेसन पनि छ अमेरिकाबाट जोसेफले ल्याइदिएको होइन, अनि त्यो चाहिँ हिँड्दा हिँड्दा लगाउँछु कता कता क्या, भ्याउँदा त पनि बिहे बोलाएँ, कता कता गएँ भने मात्रै लाउँछु, नभए लाउँदिनँ। घर बस्दा अलिक महँगै छ अरे क्या त्यो क्रिम। अनि म त तपाईँहरूले त्यसो मलाई डाइरेक्ट नदिनु न, म डाक्टर पनि होइन केही पनि होइन कि, तर खानु चाहिँ पर्छ है, प्रशस्त पानी पिउनुपर्छ। खानपिनमा तपाईँले ध्यान दिनुभयो भने नि एक वर्षमा त्यो अर्को क्रिम पिपी सोधेर बजारको ल्याउँदा त 2 दिनमा छाला उकाएर फ्लाफुर त पारिदिइहाल्छ होइन, उसिनेको बोक्रा जस्तो, अनि उसिनेको आलुका बोक्रा जस्तो पारिहाल्छ। अनि एकछिन टल्केर हुन्छ त दिदीबहिनी हो, लङ लास्टिङ टल्किनु परेन, लङ लास्टिङ हो त्यो भन्न खोजेको हो। बेच्न नबेच्नु के टेन्सन हो मलाई, लाउनेले लगाइहाल्नुहुन्छ, मैले एउटाले बोलेर हुन्छ, लाउनेलाई भइरहेको छ होइन मेरो कुरो। ल म अहिले गएँ ल, कमेन्ट देखेर झन्डै म त हर्ट एट्याक आयो नि हो। ल टाटा।